नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीनी स्तम्भको 34औं श्रृङ्खलामा आज हामीले चीनको महत्त्वपूर्ण छिङ मिन चे चाडका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। हरेक वर्षको वसन्त ऋतुमा न्यानो हुने भएकाले जताततै विभिन्न किसिमका फुलहरू फुलिरहेका हुन्छन् र सबै प्रकारका वनस्पति र जनावरहरू निन्द्राबाट बिउजेझैँ सप्रदै बढ्दै आइरहेका देखिन्छन्। यसबेला चिनियाहरू लोक परम्परा अनुसारको एउटा चाड छिङ मेन चेको स्वागत गर्दछन्। चिनिया पात्रो अनुसार छिङ मिन चे चाड मौसमको अवस्थाको व्याख्या सम्बन्धमा विद्यमान रहेको अनुमान गरिएका 24वटा केन्द्रबिन्दुहरू मध्येको एक हो। सार्वजनिक पात्रो अनुसार यो चाड धेरैजसो अप्रिल महिनाको सुरुमा पर्दछ। यसै दिन नगरको कछाड क्षेत्रको यात्रा गर्ने वा आआफ्ना स्वर्गीय पूर्वजहरूको सम्मानमा तिनीहरूका समाधिहरूमा पूजाआजा गर्ने चलन छ। यसो भएकाले कुनै कुनै ठाउँमा छिङ मिन चे चाडलाई राक्षस चाड भन्ने चलन पनि छ। यसै नामबाट स्वर्गीय पूर्वजहरूको सम्झनामा पूजाआजा गर्ने चाड भन्ने अर्थ बुझिन्छ। यस चाड अघि वा पछि घर घर र परिवार परिवारका सदस्यहरू आआफ्ना नातेदारहरूको चिहान वा समाधिमा पुगी त्यहाँ उम्रिएका घाँसपात उखल्ने, नयाँ माटो थप्ने, धूप र नक्कली नोट बाल्ने, घुँडा टेकेर पूजाआजा गर्ने वा मौन धारण गर्ने र अभिवादन गर्ने गर्दछन्। चीनको सुङ राजवंशमा सन् 960 देखि 1279 वर्षसम्म छिङमेन्चे चाडमा स्वर्गीय आफन्तहरूको सम्झनामा पूजाआजा गर्ने परम्पराको चित्रण गर्ने एउटा कविता थियो। त्यसमा उल्लेख गरिएको थियो, दक्षिणी र उत्तरी डाँडाकाँडामा धेरै चिहान र समाधि छन्। मानिसहरू एकपछि अर्को गरी त्यहाँ पुगी पूजाआजा गर्दछन्। त्यहाँ बालिएका कागजको खरानी सेता पुतलीका रूपमा उठ्छ। आँसु र रगतबाट लाली गुराँस बनिसक्छ। किंवदन्ती अनुसार छिङ मिन चे चाडको उत्पत्ति चीनको हान राजवंशकालमा ईसापूर्व 206 देखि 220 सम्म भएको हो। मिन राज्यवंश र छिङ राजवंशकालमा सन् 1368 देखि 1911 सम्म चिहान समाधिहरूमा आफ्ना पूर्वजहरूको सम्मानमा पूजाआजा गर्ने चलन निकै व्यापक भएको पाइन्छ। त्यति बेला केही मानिसहरू नक्कली नोट बाल्नुका साथै दर्जनौं थरीका तरकारीहरू पकाएर चिहान समाधिमा चढाउने गर्दथे। उक्त परम्पराले स्थानीय बासिन्दाहरूमा निकै गहिरो जरा गाडेको पाइन्छ। मानिसहरू अहिलेसम्म पनि यस परम्पराको अनुसरण गर्ने गर्दछन्। यथापि पहिलेको कडा नियममा हाल केही खुकुलोपना देखा पर्न थालेको छ। उदाहरणका रूपमा पहिले घर घरमा अनिवार्य रूपमा आआफ्ना पूर्वजहरूको पूजाआजा गरिन्थ्यो, तर अहिले भने सामूहिक रूपमा शहीदहरूको सम्मानमा सलाम गर्ने चलन छ। हरेक वर्षको छिङ मिन चे चाडका बेला मानिसहरू शहीद पार्कहरूमा गई ती शहीदहरूका चिहान अगाडि ताजा फुलको गुच्छा वा एउटा माला वा धुपीको एउटा हाँगा चढाई उनीहरूप्रति श्रद्धा भाव व्यक्त गर्ने गर्दछन्। छिङ मिन चे चाड वसन्त ऋतुमा पर्दछ। प्राचीन कालमा यो चाड आफ्ना पूर्वजहरूको सम्झनामा पूजाआजा गर्ने चाडका रूपमा उत्पन्न भए तापनि हाल आएर यसमा भ्रमण तथा मनोरञ्जन आदि कार्यक्रमहरू पनि समावेश भएको पाइन्छ। त्यसै कारण यसलाई था छिङ अर्थात् कछाड क्षेत्रको यात्रा नामक कार्यक्रम पनि भनिन्छ। कुरा कहाँसम्म भने कुनै कुनै ठाउँमा त यसलाई कछाड क्षेत्रको यात्रा चाड पनि भनिन्छ। प्राचीन कालमा ची छाई नामक एक किसिमको जङ्गली साग टिप्ने चलन थियो। यो चलन अहिलेसम्म पनि विद्यमान छ। छिङमिन्चे चाड अघि र पछि केही कुमारी केटी र महिलाहरूले खेतबारीमा गई ताजा र कलिला जङ्गली सागपातहरू टिप्ने गर्छन्। घर फर्केपछि उनीहरू ती सागपातहरूको प्रयोग गरी गहुँ वा मकैको पिठोको ममचा बनाउने गर्छन्। त्यस किसिमको खाद्य पदार्थ आफ्नै शैलीको विशेषतायुक्त स्वादको हुन्छ। त्यसबेला केही कन्या र महिलाहरूले उक्त चिछाइका सेता फूल कपालमा लगाएको दृश्य पनि देख्न पाइन्छ। छिङ मिन चे चाडका अवसरमा मानिसहरू चङ्गा उडाउने, डोरी तान्ने र लट्ठे वा रोटेपिङ खेल्ने आदि कार्यक्रमहरू पनि सञ्चालन गर्दछन्। यस चाडले छिङ मिन चे नाम कसरी पायो होला? यस चाडको आगमन प्रकृतिमा वसन्त ऋतुको पदार्पणका साथै हुने गर्दछ। यस बेला न्यानो हावा चल्छ, कलिला घाँसपात देखा पर्दछन्, सप्रन्छन्। वसन्त ऋतुको वातावरण अति मनमोहक र रमाइलो देखिन्छ। छिङ भनेको हरियो हो भने मिन भनेको उज्यालो। छिङ मिन चे चाडको बेला वसन्तकालीन खेतीपातीको सबैभन्दा उत्तम अवधि हो। कृषि सम्बन्धमा कलम चलाउने धेरै लेखहरूले छिङ मिन चे चाड र कृषि कार्यबीचको सम्बन्धबारे उल्लेख गर्दै आएका छन्।
जस्तै छिङ्ग मिन चे चाडको अघि र पछि खरबुजा, तरबुजा र दाल रोप्नु पर्दछ। वृक्षारोपण गर्ने हो भने अवश्य नै छिङ्ग मिन चे चाड अघि गर्नुपर्छ, अन्यथा ती बिरुवाहरू बाँच्ने सम्भावना कम हुन्छ। लोक भनाइअनुसार यति बेला रोपेको लट्ठीमा पनि टुसा निस्किन सक्छन्। प्राचीन कालमा छिङ्ग मिन चे चाडका अवसरमा वृक्षारोपण गर्ने चलन थियो। एउटा पुरानो कवितामा यसरी लेखिएको छ। सडक सडकमा जताततै बैसका रुख र पहाडी पिपलका रुख हराभरा देखिन्छन्। तिनीहरू हामीलाई वसन्तको आगमन सम्बन्धी सुसमाचार दिन्छन्। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।